नेपाल प्रिमियर लिग एनपिएलको औपचारिक सुरुवातसँगै नेपाली क्रिकेटमा एउटा नयाँ अध्यायको थालनी भएको छ। प्रतियोगिता आयोजनाभन्दा अगाडिको तामझाम, तयारी, सहभागी टोली तथा खेलाडी, समर्थक र मिडियाको उत्साह हेर्दा एनपिएल फगत एउटा प्रतियोगिता मात्रै नभएर नेपाली क्रिकेटको विस्तारित समुदाय बन्दैछ। देशभित्र कर्णालीको भाका, जनकपुरको देशी शैली र कोशीको विविधता जस्तै देशबाहिर संसारका कुना कन्दरामा छरिएको नेपाली डायस्पोराले एनपिएलको अपनत्व लिइसकेको छ। एनपिएलमा सबैभन्दा बढी उत्साह छ। आयोजक नेपाल क्रिकेट सङ्घ क्यानसँगै सहभागी टोली र खेलाडीको तयारी आक्रामक छ। पहिलो खेलको टिकट बिक्रीमै समर्थकको तछाड मछाड छ। किर्तिपुर मैदानमा यसअघि कहिल्यै नदेखिएको तामझाम छ। भारतीय च्यानल स्टार स्पोर्ट्स र डिस मिडिया नेटवर्क मार्फत अनलाइन र अफलाइन दुनियाँका दर्शकमा फराकिलो पहुँच छ। खेलाडीहरूलाई पर्याप्त पैसा छ। विश्वलाई नेपाली खेलकुदको स्वाद चखाउन सक्ने आफ्नै मौलिक प्रडक्ट छ। सम्भावनाको बजार छ। सबैभन्दा ठुलो कुरा नेपाली क्रिकेटको सपना छ। विश्वको उत्कृष्ट 5 फ्रेन्चाइजमा पर्ने महत्वाकांक्षा छ।
I guess it's one of the dream come true moment for me as well to have feature in our own franchise league. We all want it to grow and grow.
त्यसो भए एनपिएलमा सबै थोक छ त? अह, अवश्य पनि छैन। पहिलो संस्करणमै सब थोक खोज्नु पहिलो पाइलामै शिखर टेक्नु जस्तै हो। यो त एउटा सुरुवात हो, लामो र महत्वाकांक्षी यात्राको। तर सुरुवाती संस्करणमा हुनुपर्ने वा अपेक्षा गर्न सकिने केही गुण भने एनपिएलमा देखिएको छैन। खास गरी पारदर्शिताको सवालमा एनपिएलबाट अलि बढी नै अपेक्षा गरिएको थियो। फ्रेन्चाइज टोलीमा लगानीको मोडालिटी, टिम मालिकहरूको पृष्ठभूमि, लगानीको स्रोत र प्रायोजनमा आगामी दिनमा अनेकौं प्रश्न पक्कै पनि उठ्नेछन्। यसअघिका विभिन्न नाम, प्रकृति र उद्देश्यका फ्रेन्चाइज प्रतियोगितामा विवादास्पद छवि बनाएका केही हतियार र केही मतियार घुमाउरो बाटोबाट यस प्रतियोगिताको हिस्सेदार बनिसकेका छन्। मार्केटिङ राइट्स र टेलिभिजनबाट हुने प्रत्यक्ष प्रसारणको सवालमा प्रश्न उठिसकेको छ। नेपाली खेलकुदको सबैभन्दा महँगो प्रडक्ट बन्ने बाटोमा हिँडेको एनपिएलले व्यावसायिक साझेदार भित्राउँदा होस् वा ठेक्का दिँदा सार्वजनिक खरिद ऐन, मुलुकको खेलकुद नीति र सम्पत्ति शुद्धिकरण विभागका प्रावधानहरूको हेक्का राख्नै पर्छ। हिजोका परम्परागत मझौला र झारा टार्ने शैलीका प्रतियोगितामा प्रायोजक नभेटिएको झोकमा आजको व्यापारबाट नेपाली विज्ञापन बजारलाई उपेक्षा गर्न मिल्दैन। खेलकुदमा फिक्सिङ अहिलेको प्रमुख समस्या हो। देशभित्र फुटबलमा सी डिभिजन लिगमा समेत फिक्सिङको आरोप लाग्नु, प्रशासनको आँखा छलेर बिना स्वीकृति खुफिया शैलीमा ई स्पोर्ट्सका नाममा विभिन्न इभेन्टहरू भइरहेको समयमा एनपिएल खेल भावना र इथिक्समा कतिको खरो उत्रिन्छ त्यो अर्को चुनौती हो। गैरकानुनी सट्टेबाजी, खेल मिलेमतो, आर्थिक चलखेल र अनियमितता जस्ता सम्भावित झमेलाबाट पार पाउन आयोजकले कस्तो व्यवस्था गरेको छ त्यसैमा यो प्रतियोगिताको साख निर्भर गर्नेछ। प्रतियोगिताको बढ्दो क्रेज पनि कहिलेकाहीँ आयोजकको लागि चुनौती र दबाब बन्न सक्छ। किर्तिपुर मैदानमा थामी नसक्नु भिड जम्मा हुन सक्ने तथ्य मनन गर्दै सुरक्षा र सावधानी अपनाउन सक्नुपर्छ। एनपिएलले क्रिकेटमा व्यावसायिकतासँगै कर्पोरेट ब्याटल पनि निम्त्याउने निश्चित छ। टोली किन्न नपाएर निराश बनेका केही ठुला व्यावसायिक घराना नेपाली क्रिकेटबाट मोडिने अवस्था आउन दिनु हुँदैन। अत्यन्तै साँघुरो नेपाली बजारमा क्रिकेटले सबैको सहभागिता र अपनत्व स्थापित गर्न सक्नुपर्छ। खेलकुदलाई गहना वा सामाजिक उत्तरदायित्वको बोझ मान्ने राज्यमा एनपिएलले नयाँ परिभाषा खोजिरहेको छ। यो खेल मात्रै होइन, झन्डै 100 करोड हाराहारीको एउटा उद्योग हो। यसमा ओहिरिएको लगानी सार्वजनिक निजी साझेदारीको नयाँ सुरुवात हो। क्यान र फ्रेन्चाइज टोली बीचको आम्दानी बाँडफाँडको खाका अन्य खेल सङ्घ र प्रतियोगिताको लागि नमुना मात्रै होइन, लगानी अनुसार प्रतिफलको अभ्यास पनि हो। दर्शकले देखाएको उत्साह र माया खेल पूर्वाधारमा चाहिए जति लगानी बढाउन सरकारलाई प्रष्ट सन्देश हो। विदेशी खेलाडीहरूको चासो, सहभागिता र विदेशी च्यानलबाट हुने प्रसारण खेल पर्यटन प्रवर्धनको सबैभन्दा छोटो र प्रभावकारी बाटो हो। फ्रेन्चाइज लिगको नाममा तजबिजी तवरले सहरका नाम बेच्दै पैसा असुल्ने केही नयाँ र केही पुराना गिरोह नेपाली खेलकुदमा संक्रामक रूपले फैलिरहेका छन्। यस्तोमा आफ्नै बलबुतामा उभिन खोजेको एनपिएलले नेपाली खेलकुदको व्यावसायिकतामा अलग्गै मानक स्थापना गर्न सकोस्। पारस खड्का र क्यानको टोलीले यसको सामर्थ्य पनि राख्दछ। एनपिएललाई शुभकामना।